प्रधानमन्त्री सुशीला कार्कीले शनिबार बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गरी लुम्बिनीको विविध पक्षका बारेमा जानकारी लिएकी छन्। शनिबार बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत लुम्बिनी आइपुगेकी प्रधानमन्त्री कार्कीको साथमा उनको श्रीमान दुर्गा सुवेदी पनि थिए। भ्रमणका क्रममा प्रधानमन्त्री कार्कीले बुद्ध जन्मस्थल लुम्बिनीको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र विकासका गतिविधिबारे जानकारी लिएकी थिइन्। प्रधानमन्त्री कार्कीलाई लुम्बिनी विकास कोषका सदस्य सचिव दीपक श्रेष्ठ, कोषका कार्यकारी सदस्य श्याम रोक्का, विश्व पौडेल, वरिष्ठ निर्देशक ज्ञानिन राई लगायतले स्वागत गर्दै हालसम्म भएका विकास निर्माणका कार्य, भावी योजना तथा देखिएका चुनौतीहरू लगायत विविध पक्षका बारेमा जानकारी गराएका थिए। लुम्बिनी विकास कोष स्थानीय समुदाय र सरोकारवालाहरूबीच समन्वय गरेर दीर्घकालीन गुरु योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उनले जनाइन्। मायादेवी मन्दिर भ्रमणका क्रममा उनको स्वागतार्थ तथा अन्य दर्शनार्थीसँग पनि उनले कुराकानी गरेकी थिइन्। प्रधानमन्त्री कार्कीले मायादेवी मन्दिर परिसरमा पूजाआजा पनि गरेकी थिइन्। उनले लुम्बिनी स्थित भारत सरकारको सहयोगमा बनेको संग्रहालय, अशोक स्तम्भ, सभा हल र थाई विहारको पनि अवलोकन गरेकी थिइन्।